मेरो नाम भैरव, घर नवलपरासी। आज जुन घटना म तपाईहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 25 वर्ष अगाडि मेरो हजुरबुवासँग घटेको घटना हो। त्यो बेला हजुरबुवाले 4-5वटा भैँसीहरू पाल्नु भएको थियो र त्यही भैँसीको दुध बेचेर घर परिवार चलाउनुहुन्थ्यो। केही दुधहरू हाम्रो गाउँ र वल्लो पल्लो गाउँमा जान्थ्यो भने बचेको दुध चाहिँ हजुरबुवा आफै साइकलमा बजार लगेर बेचेर आउनुहुन्थ्यो। त्यो दिन पनि हजुरबुवा दुध बेच्नको लागि दिउँसो बजारतिर हिँड्नुभयो र बजारबाट दुध बेचेर फर्कँदै गर्दा हजुरबुवालाई त्यो दिन एकदमै अबेर भएछ। बाटोमा फेरि यति ठुलो जङ्गल, जङ्गलको बिचौबिच भएर आउनुपर्ने। त्यो बेला बाटोघाटोको सुविधा यति राम्रो थिएन। जङ्गलको बिचमा पर्ने त्यो बाटो एकदमै साँगुरो बाटो, त्यही बाटो भएर हिँड्नुपर्ने हुन्थ्यो। करिब करिब रातिको त्यस्तै 8 बजिसकेको थियो। 8 बजे हजुरबुवा बजारबाट हिँड्नुभयो र जङ्गल पुग्दा नपुग्दै 8:30 बजिसकेको थियो। जङ्गलभित्र एकदमै धेरै अन्धकार र एकदमै डरलाग्दो माहौल। वरपरबाट किराहरू कराइरहेका आवाज आइरहेका थिए र टाढा कतै स्याल कराएको आवाज पनि आइरहेको थियो। हजुरबुवा त्यो रात जब जङ्गलको बाटो भएर फर्किराख्नु भएको थियो, हजुरबुवाले अचानक आफ्नो अगाडि एकजना आइमाई उभिरहेको देख्नुभयो। त्यो आइमाई त्यो जङ्गलको बीच बाटोमा उभिरहेकी थिए र हातको इसारा दिएर हजुरबुवाले रोक्ने प्रयास गर्न थाले। जब हजुरबुवाले त्यस्तो देख्नुभयो, हजुरबुवाले साइकलको ब्रेक लगाउनुभयो र हजुरबुवा रोकिने बित्तिकै त्यो महिलाले हजुरबुवासँग दुध माग्न थाले। उसले भन्न थाले, मेरो बच्चा हिजोदेखि भोकै छ, मलाई अलिकति भए पनि दुध दिनुहोस्, मेरो बच्चाले केही पनि खाएको छैन। उसले त्यस्तो भनिरहँदा हजुरबुवालाई एकदमै अचम्म लागेछ। त्यस्तो रातको समयमा अनि यो सुनसान जङ्गलमा आखिर यो महिला के गरिरहेकी छ? यसको घर कता हो? हजुरबुवाले एकछिन अकमकाउँदै सोध्न थाल्नुभयो, तिम्रो घर कता हो अनि यो राति जङ्गलमा तिमी के गरिरहेकी छौ भन्दा, अलिकति अगाडि मेरो सानो घर छ, घरमा म र मेरो छोरा बाहेक कोही पनि छैनौँ, हामीसँग खानको लागि केही पनि छैन। तपाईँलाई म सधैँ यही बाटोबाट आउने जाने गरेको देखिरहेको छु र तपाईँलाई कुर्दा कुर्दै म यहीँ बसिरहेको थिएँ। यदि तपाईँसँग केही बचेको दुध छ भने मलाई दिनुहोस्, त्यो महिलाले भन्न थाले। तर हजुरबुवासँग दुध बचेको थिएन, सबै दुध उहाँले बेचेर आउनुभएको थियो। त्यस्तो हुँदा हजुरबुवा एकदमै दुखी हुनुभयो। हजुरबुवासँग त्यो महिलालाई दिनको लागि केही पनि थिएन। आजको रात जसोतसो काट, म भोलि तिमीलाई दुध ल्याएर दिनेछु, दिउँसोतिर तिमी यहीँ उभिराख्नु। हजुरबुवाले त्यस्तो भन्दा त्यो महिलाले भन्न थाले, दिउँसो होइन, बरु साँझतिर फर्कँदाखेरि केही दुध मेरो लागि बचाएर ल्याइदिनुहोला, म तपाईँलाई साँझ यहीँ भेटिनेछु। त्यो कुरा हजुरबुवालाई अलि अनौठो लाग्यो, तर त्यसपछि हजुरबुवाले केही पनि सोध्नु भएन र सरासर घरतिर आउनुभयो। बाटोभरि हजुरबुवाको दिमागमा त्यही कुरा खेलिरहेको थियो, आखिर त्यो महिला को हो? त्यसलाई त मैले गाउँघरमा कहिले पनि देखेको थिएन, कतै अर्कै गाउँको पो हो कि, र घर पनि जङ्गलको छेउमै छ भनेर भनेकी थिए। त्यो कुरा उहाँले घर आएर पनि गर्नुभयो। घरका मान्छेहरू पनि चकित परे। अर्को दिन हजुरबुवाले त्यो महिलाले भनेको जसरी नै अलिकति दुध बचाएर लिएर आउनुभयो र जब हजुरबुवा बजारबाट फर्किराख्नु भएको थियो, त्यो महिला हिजोको ठाउँमा नै उभिरहेकी थिए। त्यस्तो हुँदा हजुरबुवाले बचाएर ल्याउनु भएको दुध त्यो महिलालाई दिनुभयो र घरतिर लाग्नुभयो। अब सधैँजसो हजुरबुवाले त्यो महिलाको लागि दुध बचाएर ल्याउनुहुन्थ्यो। तर जब एक दिन हजुरबुवाले तिम्रो छोरो खै कता छ, छोरोलाई त म तिमीसँग कहिले पनि देख्दिनँ भनेर सोध्नुभयो। हजुरबुवाले त्यस्तो भन्दा त्यो महिलाले भन्न थाले, छोरा घरमै छ, अनि तिम्रो श्रीमान अनि तिम्रो अरू घरका परिवारहरू कता छन्?
हजुरबुवाले त्यस्तो सोद्धा, मेरो यो संसारमा छोरा बाहेक अरू कोही पनि छैन, म र मेरो छोरा मात्र छौँ भनेर भन्न थाले। हजुरबुवालाई पनि उसको कुरा सुनेर एकदमै दुःख लाग्यो र दुध मात्रै नभएर हजुरबुवाले उसको लागि अरू खानेकुराहरू पनि ल्याइदिन थाल्नुभयो। यस्तै हुँदाहुँदै एक महिना बित्यो। एक दिन हजुरबुवाले त्यो महिलाको छोरा हेर्ने इच्छा गर्नुभएछ र उहाँले जब त्यो महिलालाई तिम्रो छोरो एकचोटि हेर्न पाए हुन्थ्यो भनेर भन्नुभयो। त्यस्तो भन्दा त्यो महिला अलि अकमकाए जसो गरी र विभिन्न बहाना बनाएर हजुरबुवाको कुरालाई टाल्न खोजे, तर हजुरबुवाले ढिपी गर्नुभयो, म जसरी पनि तिम्रो छोरो हेर्न चाहन्छु, यतिका दिन भइसक्यो, तिमी आफ्नो छोरालाई भनेर दुध लैजाने गर्छौ, तर अहिलेसम्म तिम्रो साथमा मैले छोरा देखेको छैन। यदि तिम्रो छोरा यति सानो छ भने तिमी उसलाई घरमा एक्लै कसरी छोडेर आउँछौ? जब हजुरबुवाले यो कुरामा ढिपी गर्नुभयो, उसले हजुरबुवालाई आफैसँग लगेर गई। ऊ अघि अघि, हजुरबुवा पछि पछि जाँदै गर्दा ऊ जङ्गलको एकदमै बिचोबीच पुगिसकेकी थिए। त्यति बेलासम्म हजुरबुवालाई एकदमै अनौठो लागिसकेको थियो। आखिर यसको घर कता छ? यसले मलाई यसरी जङ्गलको बिचोबीच किन लिएर आई? यही कुरा हजुरबुवाको मनमा खेलिरहेको थियो। यत्तिकैमा त्यो महिला एउटा ठुलो बरको रुख नजिक गएर रोकिए र रोकिएर पछाडि हजुरबुवालाई फर्किएर हेर्न थाले। त्यस्तो हुँदा हजुरबुवा यताउता हेर्न थाल्नुभयो। त्यता त घर कतै पनि थिएन र एक्कासी त्यो महिला जोड जोडले हाँस्न थाले र हाँस्दै हजुरबुवालाई हेर्न थाले। त्यस्तो हुँदा हजुरबुवा एकदमै डराउनु भयो। आखिर त्यो महिलाले त्यस्तो किन गरिरहेकी छ? महिलाको अनुहार अब बिस्तारै परिवर्तन हुँदै गइरहेको थियो। अघिसम्म सुन्दर देखिने उसको अनुहार अब एकदमै डरलाग्दो देखिन थाल्यो। उसका आँखाहरू बिस्तारै ठुला हुँदै गए र उसको शरीरको छाला गलेको जस्तो देखिन थाल्यो, मानौ उसको छाला जलिरहेको छ। ऊ जोड जोडसँग हाँसिरहेकी थिए र हाँस्दै हजुरबुवातिर अगाडि बढ्न थाले। हजुरबुवा बिस्तारै आफ्नो पाइला पछाडि सार्न थाल्नुभयो। त्यो महिलाको अनुहार एकदमै डरलाग्दो भइसकेको थियो र त्यो महिला अब हावामा उड्न थाले। त्यसपछि हजुरबुवा त्यहाँबाट अन्धाधुन्द भाग्न थाल्नुभयो। जङ्गलका ठुला ठुला झाडीहरूले हजुरबुवाको शरीरलाई कोतारिरहेका थिए र हजुरबुवाले ती कुनै कुराको मतलब गर्नु भएन। हजुरबुवाले आफ्नो ज्यान जोगाउनु थियो। जसो तसो गरेर हजुरबुवा बाटोमा पुग्नुभयो र जब बाटोमा पुगेर त्यतातिर फर्केर हेर्नुभयो, हजुरबुवाको पछाडि कोही पनि थिएन, तर जङ्गलको एक ठाउँबाट धुवाँ निस्किरहेको थियो र त्यो धुवाँमा त्यही महिलाको आकृति बनिरहेको थियो। त्यो धुवाँ कुनै सामान्य धुवाँ थिएन। यस्तो लागिरहेको थियो त्यो धुवाँले त्यो महिलाको आकृति बनाइरहेको छ। हजुरबुवाले यी सबै कुराहरू आफ्नै आँखाले देख्नुभयो, तर पनि हजुरबुवालाई विश्वास नै भइरहेको थिएन। के यी सबै घटनाहरू मसँग साँच्चीकै घटेको हो त? त्यसपछि हजुरबुवा साइकल समाएर घरतिर जानुभयो। त्यो रात हजुरबुवाको लागि एकदमै डरलाग्दो रात थियो र जब घर पुगेर हजुरआमा र घरका अरू परिवारसँग हजुरबुवाले त्यो कुरा गर्नुभयो, घर परिवार एकदमै धेरै डराएको थियो। बिस्तारै बिस्तारै त्यो कुरा एक्कान दुक्कान हुँदै गाउँभरि नै फैलियो। त्यसपछि त मान्छेहरू डरले गर्दा त्यो जङ्गलमा घाँस दाउरा गर्नसम्म जान डराउन थाले। हजुरबुवा पनि त्यो जङ्गलको बाटो नभएर अर्कै बाटो भएर आउन थाल्नुभयो। अर्को बाटो एकदमै लामो पर्थ्यो, अरूको गाउँ भएर आउनुपर्ने, तर ज्यानभन्दा ठुलो के नै हुन्थ्यो र? हजुरबुवाले जति समय लागे पनि त्यो लामो बाटोको यात्रा गर्न सुरु गर्नुभयो। जब पहिलोपटक हजुरबुवाले मलाई यो घटना सुनाउनु भएको थियो, मैले त विश्वास नै गरेको थिएन। तर मैले घरका अरू सदस्यहरूसँग यसको बारेमा सोधेँ, बल्ल मलाई यो कुरामा विश्वास भएको थियो। त्यो घटना साँच्चै नै हजुरबुवासँग घटेको नै रहेछ।
के तपाईहरूलाई यो घटनाप्रति विश्वास लाग्यो? कमेन्ट गरेर अवश्य भन्नुहोला। मेरो नाम कैलाश, घर अर्घाखाँची। आज जुन घटनामा तपाईहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 20 वर्ष पहिले घटेको थियो। जुन बेला मेरो उमेर करिब त्यस्तै 18 वर्षको थियो, त्यो बेला म आफ्नो पढाइको लागि बजारतिर बस्ने गर्थेँ र मेरो परिवार पनि गाउँतिरै बस्ने गर्थ्यो। म दसैँको बिदा भएर घर फर्किएको थिएँ। घर नफर्किएको पनि करिब करिब 6-7 महिना जति भइसकेको थियो। घर आउन पाउँदा एकदमै खुसी भएको थिएँ। जब दसैँको दिन म आमा मामा घर गएका थियौँ। मामा घरमा हजुरआमा र हजुरबुवा बाहेक अरू कोही पनि हुनुहुँदैन थियो। आमा अर्को दिन फर्किहाल्नुभयो, तर म भने त्यहीँ बसेको थिएँ। 2-4 दिन जति हजुरबुवा र हजुरआमासँग समय बिताउने मेरो सोच थियो। उहाँहरूलाई घरको काममा म सघाउने गर्थेँ र आमा घर गइसकेपछि अर्को दिन अचानक हजुरआमा बिरामी पर्नुभयो। उहाँलाई ज्वरो आयो। अब हरेक घरका कामहरू मैले नै गर्नुपर्ने भयो। हजुरबुवा बुढो हुनुहुन्थ्यो, उहाँ काम गर्न सक्नुहुन्थेन। म उहाँहरूलाई आफूले सकेको जति सघाइरहेको थिएँ। मामा घरको नजिकै एउटा ठुलो जङ्गल पनि थियो। त्यो जङ्गलको बारेमा मैले पहिलेदेखि एकदमै डरलाग्दा कुराहरू सुनेको थिएँ, तर आफूले भने कहिले पनि ती कुराहरूलाई देखेको थिएन। म जब 8-10 वर्षको थिएँ, मामा घर आउने बेला हजुरबुवा र हजुरआमाले कुरा गरेको सुन्थे कि त्यो जङ्गलमा मुर्कुट्टा भूत घुम्ने गर्छ, जुन भूत एकदमै डरलाग्दो, एकदमै भयानक, जसले गाउँघरका मान्छेहरूलाई एकदमै त्रासमा राखेको छ। यी सबै कुराहरू म सुन्दै आएको थिएँ। त्यसपछि जब म ठुलो हुँदै गएँ, ती कुराहरू बिस्तारै बिस्तारै हराउँदै गए। त्यही दिन हजुरबुवा र म आँगनमा काम सकेर बसेका थियौँ। मैले हजुरबुवालाई सोधेँ, हजुरबुवा, पहिले त यो जङ्गलमा एउटा मुर्कुट्टा भूत घुम्छ भन्ने सुनेको थिएँ, के त्यो मुर्कुट्टा भूत आज पनि त्यही जङ्गलमा छ? मैले जब यस्तो प्रश्न गरेँ, हजुरबुवाले मलाई एकदमै सानो स्वरमा भन्न थाल्नुभयो, हो बाबु, त्यो भूत अझै पनि त्यही जङ्गलमा नै छ, तर पहिलेको जस्तो आजभोलि देखिँदैन, तर कहिलेकाहीँ अझै पनि त्यो जङ्गलमा त्यो मुर्कुट्टा भूत देखिने गर्छ। तर आजभोलिका मान्छेहरूले यो कुरामा विश्वास गर्दैनन्, तर विश्वास गरे पनि नगरे पनि त्यो मुर्कुट्टा भूत अझै पनि त्यही जङ्गलमा नै छ, तर पहिलेको जस्तो आतङ्क चाहिँ मच्चाएको छैन। जब हजुरबुवाले त्यो कुरा भन्नुभयो, मेरो मनमा कौतूहलता जाग्यो। आखिर त्यो मुर्कुट्टा भूत कस्तो हुन्छ होला? के त्यसको टाउको नै हुँदैन? त्यो कस्तो देखिन्छ? मलाई यी सबै कुराहरू जान्न मन लाग्यो। मैले हजुरबुवालाई सोधेँ, हजुरबुवा, त्यो भूत कस्तो देखिन्छ? के तपाईँले पनि देख्नुभएको छ? भन्दै मैले हजुरबुवालाई सोध्न थालेँ। हो बाबु, मैले धेरै पटक त्यो मुर्कट्टा भूतलाई देखेको छु। त्यो एकदमै अल्गो हुन्छ र उसको टाउको हुँदैन। उसका दुईटा आँखाहरू उसको छातीमा टाँसिएको हुन्छ र ऊ एकदमै डरलाग्दो देखिन्छ। जब हजुरबुवाले त्यो भन्नुभयो, मलाई झनै त्यो मुर्कट्टा भूतलाई हेर्ने कौतूहलता जाग्न थाल्यो। दिनभरि त्यही भूत प्रेतका कुराहरू सुन्दै त्यो दिन कट्यो। रातिको खाना खाएर म आफ्नो कोठामा सुत्न भनेर गएँ, तर मेरो मनमा त्यही कुरा चलिरहेको थियो, आखिर यो मुर्कुट्टा भूत कस्तो हुँदो रहेछ, एकचोटि देख्न पाए पनि हुन्थ्यो। मनमा कुराहरू खेल्न थाले र म कोठाको झ्यालबाट घरिघरि जङ्गलतिर हेर्न थालेँ। कोठाको झ्यालबाट जङ्गल एकदमै राम्रोसँग देखिन्थ्यो। म सोच्ने गर्थेँ, आज त्यो मुर्कट्टा भूत देखिए पनि हुन्थ्यो नि। त्यति नै बेला जोरदार पानी पर्न थाल्यो, बादल गर्जिन थाल्यो, झ्यालका पल्लाहरू हावाले हल्लिन थाले।
पानीका बाछिटाहरू झ्यालबाट भित्रतिर छिर्न थाले। मैले हतार हतार उठेर झ्यालका पल्लाहरू लगाएँ र आएर फेरि ओछ्यानमा पल्टिएँ। पानी परिरहेको थियो। यता मेरो मनमा पनि त्यही जिज्ञासा थियो, आखिर त्यो मुर्कुट्टा भूत कस्तो हुँदो रहेछ, त्यसलाई साँच्चीकै देख्न पाए त। यही कुराहरू म सोचिरहेको थिएँ। यही कुराहरू मनमा खेलाउँदा खेलाउँदै म निदाउन पुगेँ। तर निदाएको केही बेरमा एउटा एकदमै रहस्यमय आवाजले मेरो निद्रा खोल्न पुग्यो। बाहिर कोही हिँडिरहेको जस्तो आवाज आइरहेको थियो, तर त्यो आवाज कुनै मान्छेको जस्तो थिएन, कुनै एकदमै ठुलो जनावरको जस्तो। उसका ती पाइलाहरूले जमिन नै थर्किएला जस्तो भइरहेको थियो। पहिले त मलाई त्यसरी जमिन एकाएक थर्किँदा भुइँचालो पो आयो कि जस्तो लागेको थियो, तर जब मैले त्यो आवाज ध्यान दिएर सुने, बाहिर कोही हिँडिरहेको थियो र उसैले चालेका पाइलाहरूले त्यो जमिन थर्केको आवाज आइरहेको थियो। त्यस्तो हुँदा मैले तुरुन्तै झ्याल खोलेँ र बाहिरतिर हेर्न थालेँ र जस्तै मेरो आँखा त्यो जङ्गलमा पर्यो, त्यो जङ्गलमा मैले एकदमै अनौठो दृश्य देखेँ। करिब करिब त्यस्तै 10-11 फिट जति लामो आकृति जङ्गलको ठिक अगाडि हिँडिरहेको थियो र त्यो आकृतिको टाउकोतिर दनदनी आगो बलिरहेको थियो। त्यो दृश्य म त हेरेको हेरै भएँ र केही सेकेन्डभित्रमै त्यो डरलाग्दो आकृति जङ्गलभित्र घुस्यो र कतै गायब भयो। त्यो दृश्य देख्ने बित्तिकै मलाई हजुरबुवाले भन्नुभएको कुरा याद आयो। के त्यो मुर्कोट्टा भूत त थिएन? के साँच्चै मैले अहिले मुर्कोट्टा भूतलाई देखेको हो त? अघिसम्म त्यो भूतलाई हेर्नलाई तडपिरहेका ती आँखाहरू अब भने डर लागिरहेको थियो। मनमा एउटा अलग्गै प्रकारको डरले जडा गाड्न थाल्यो। त्यो रातभरि मलाई निद्रा नै लागेन। म जब बिहान बिउजिएँ, सबभन्दा सुरुमा मैले त्यो कुरा हजुरबुवालाई सुनाएँ। हजुरबुवाले मेरो त्यो कुरा एकदमै ध्यान दिएर सुनिराख्नु भएको थियो। मैले हजुरबुवालाई सोधेँ, हजुरबुवा, के त्यो साँच्चीकै मुर्कट्टा भूत नै हो त? मेरो कुरा सुनेर हजुरबुवा एकछिन अकमक्क पर्नुभयो र केही बेरपछि एकदमै सानो स्वरमा भन्नुभयो, तिमीले देखेको त्यो आकृति मुर्कट्टा भूत पनि हुन सक्छ। हजुरबुवाले त्यस्तो भन्दा मलाई विश्वास नै भइरहेको थिएन। के साँच्चै मैले त्यो भूतलाई नै देखेको? के अहिलेको समयमा पनि त्यस्ता भूतहरू हुने रहेछन्? त्यसपछि बल्ल मैले भूत प्रेत जस्ता कुराहरूमा विश्वास गरेको थिएँ। मेरो नाम अमित, घर बर्दिवास। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना मेरो गाउँमा घटेको घटना हो। आजभन्दा करिब त्यस्तै 10 वर्ष अगाडिको कुरा हो। गाउँमा एकजना हर्क नाम गरेको दाई हुनुहुन्थ्यो। उहाँको बिहे भएको करिब त्यस्तै 4-5 वर्ष जति भइसकेको थियो, तर उहाँको सन्तान भने थिएन। उहाँको श्रीमान श्रीमतीले विभिन्न ठाउँमा उपचारहरू गराइसक्नु भएको थियो। जसले जे भन्छ, जता उपचार हुन्छ भन्छ उतै पुगिसक्नु भएको थियो, तर जे गर्दा पनि उहाँको बच्चा नै भइरहेको थिएन, जसले गर्दा उहाँ र उहाँको परिवारहरू एकदमै दुखी थिए। जुन कारणले गर्दा त्यो दाइलाई अर्को बिहा गर्नुपर्ने दबाब बढ्न थाल्यो। उहाँको अर्को बिहे गर्ने कुनै मनसाय थिएन, तर परिवारको दबाबका कारणले उहाँ जबरजस्ती अर्को बिहे गर्नुभयो। त्यो बिहे गर्नको लागि उहाँको पहिलेको श्रीमती पनि मन्जुर भइन्, तर बिहे भएको केही महिना बितेपछि त्यो दाइको पहिलेको श्रीमतीलाई घर परिवार र उहाँबाट पनि एकदमै धेरै हेला हुन थाल्यो। त्यसको कारणले गर्दा उहाँको पहिलो श्रीमतीले आत्महत्या गर्नुभयो। त्यसपछि उहाँको घर परिवार नै एकदमै ठुलो सङ्कटमा पर्यो। यो कुरा गाउँलेहरू सबैलाई थाहा थियो कि उहाँको श्रीमतीले आत्महत्या किन गरेको हो भन्ने कुरा। पहिलो श्रीमतीको मृत्युको करिब 1 वर्षपछि त्यो दाइको अर्को श्रीमती गर्भवती भइन्, तर जब उनी गर्भवती भइन्, अचानक उनको व्यवहारमा एकदमै धेरै परिवर्तन आउन थाल्यो। एक दिनको कुरा हो, उनी आफ्नो कोठामा बसिरहेकी थिइन्। घर परिवारहरू बाहिर काम गरिरहेका थिए। त्यतिकैमा त्यो हर्क दाइले कोठाभित्रबाट आफ्नो पहिलेको श्रीमती बोलेको आवाज सुन्नुभएछ। त्यो आवाज सुन्दा उहाँ झसङ्ग हुनुभयो, किनभने उहाँको पहिलो श्रीमती बितेको वर्ष भइसकेको थियो। जब त्यो आवाज हर्क दाइले सुन्नुभयो, उहाँले त्यो कुरालाई आफ्नो भ्रम ठान्नुभयो र फेरि आफ्नो काममा ध्यान दिनुभयो। तर केही बेरमा फेरि त्यो आवाज उहाँको कानमा गुन्जियो, आफ्नो पहिलेको श्रीमतीको आवाज। तर त्यसपछि भने हर्क दाई दौडिएर आफ्नो कोठामा जानुभयो। कोठामा पुग्दा उहाँको दोस्रो श्रीमती दराजको ऐना अगाडि उभिएर आफ्ना कपालहरू भुत्लाउँदै थिइन् र आफ्नो सौताको आवाज निकालेर बोलिरहेकी थिइन्। त्यस्तो देख्दा हर्क दाई एकदमै डराउनुभयो र दौडिएर भित्र गएर उहाँलाई झकझकाउन थाल्नुभयो। आफ्नो दोस्रो श्रीमतीले पहिलेको श्रीमतीको आवाज निकालेर बोलिरहेको देख्दा हर्क दाईलाई एकदमै अनौठोका साथसाथै डर लाग्न थाल्यो। त्यसैले उहाँले आफ्नो सबै परिवारलाई आफ्नो कोठाभित्र बोलाउनु भयो र जब सबैजना कोठामा दौडिएर पुगे, अचानक हर्क दाईको श्रीमती बेहोस भएर लड्न पुगिन्। त्यसपछि केही बेरमै उसको होस पनि आयो। जब उनलाई होस आयो, उनलाई केही पनि थाहा थिएन। उनी आफूले के गरेकी थिइन् भन्ने कुरालाई उनको ध्यानै थिएन। सबै परिवार त्यो कुराले गर्दा एकदमै धेरै चिन्तित भए। उनी 7 महिनाको गर्भवती थिइन्। यस्तो अवस्थामा यस्ता कुराहरू हुनु शुभ मानिँदैन। त्यो कुरा एक्कान दुक्कान हुँदै गाउँभरि फैलियो। त्यसपछि हर्क दाइले तुरुन्तै एउटा धामीलाई आफ्नो घरमा बोलाए। धामीलाई उनले त्यो आफ्नो श्रीमतीले गरेको सबै हरकत सुनाए र जब धामीले उनीमाथि मन्त्र पढ्न थाल्नुभयो, त्यो हर्क दाईको श्रीमती फेरि आफ्नो सौता जसरी नै बोल्न थालिन्। उनी ठुलो ठुलो स्वरमा कराउन थालिन्, चिच्याउन थालिन्। उनी बारम्बार एउटै कुरा दोहोऱ्याइरहन्थिन्, म यहीँ छु, म कहीँ पनि गएको छैन, तिमीहरू कसैलाई म छाड्नेवाला छैन। त्यस्तो हुँदा घर परिवार एकदमै डराएको थियो। त्यसपछि अब के हुने हो कसैलाई पनि थाहा थिएन। धामी पनि सक्दो कोसिस गरिरहेको थियो, तर जे जति गर्दा पनि त्यो आत्माले उसको शरीर छाड्न मानेन। धामी नसकेर घर फर्कियो। अब के गर्ने? गाउँमा धामीहरू त थुप्रै थिए, तर कसैले पनि त्यो आत्मालाई उसको शरीरबाट निकाल्न नै सकिरहेको थिएन। बिस्तारै बिस्तारै दिनहरू बित्दै गए। एक दिनको कुरा हो, अचानक गाउँमा एउटा आइमाईलाई मान्छेहरूले एकदमै लावारिस अवस्थामा देख्न थाले। रातिको समयमा ऊ देख्दा कुनै पागल आइमाई जस्तै देखिन्थे र हातमा केही बोकेकी हुन्थे, मानौ उसको हातमा कोही बच्चा छ। तर जब मान्छेहरूले उसलाई नजिकबाट हेर्थे, उसको हातमा बच्चा नभएर एउटा ढुङ्गा हुन्थ्यो, जुन ढुङ्गालाई उसले बच्चा जसरी नै समातेकी हुन्थे। तर मान्छेहरूले त्यो आइमाईको अनुहार भने देखेका थिएनन्, किनभने उसको अनुहार पुरै कपालले ढाकिएको अवस्थामा हुन्थ्यो र मान्छेलाई देख्ने बित्तिकै ऊ एक्कासी अँध्यारोमा कतै गायब हुन्थे। यो कुरा धेरै गाउँलेहरूले देखेका थिए। मेरै बुवाले पनि एकचोटि खेतबाट फर्कँदा त्यो आइमाईलाई देख्नु भएको थियो। अब गाउँमा अर्को त्रास फैलियो। मान्छेहरू भन्न थाले गाउँमा बोक्सी हिँड्छ, तर सही कुरा के हो त्यो कसैलाई पनि थाहा थिएन। उता हर्क दाईको श्रीमती बेला बेलामा आफ्नो सौताको आवाज निकालेर कराउनुहुन्थ्यो, रुनुहुन्थ्यो र आफूलाई नै चोट पुर्याउने काम गर्नुहुन्थ्यो। कहिले एक्लै हुँदा आफ्नै हात काट्न खोज्ने र कहिले आफ्नो गर्भमा रहेको बच्चालाई नै हिर्काउन खोज्ने, यस्ता कुराहरू उनी गर्न थालिन्। गाउँघरका धामी झाँक्रीहरूले नसकिसकेपछि उनलाई एउटा टाढाबाट एकदमै राम्रो झाँक्री बोलाइयो। जब त्यो झाँक्री हर्कदाईको घरमा पुग्यो, त्यो झाँक्रीले बाहिरैबाट कुनै अशुभ कुराको सङ्केत छ भनेर भन्न थाल्यो। यो आत्मा यति सजिलै त्यो शरीर छाडेर जानेवाला छैन, त्यसको लागि त्यो आत्मालाई मनाउनु पर्ने हुन्छ। त्यो आत्मा अझै पनि यहीँ कतै भड्किरहेको छ र यो आत्मा हर्कदाईको पहिलेको श्रीमतीको थियो, जसले आत्महत्या गरेकी थिइन्। यो कुरा अब सबैलाई थाहा नै भइसकेको थियो। उता गाउँमा त्यो महिला र यता हर्कदाईको श्रीमतीमा त्यो आफ्नै पहिलेको श्रीमतीको आत्मा। गाउँमा कुनै पनि कुराहरू राम्रो भइरहेको थिएन। मान्छेहरू एकदमै चकित थिए। त्यो गाउँमा देखिने आइमाई रातिको समयमा मात्र देखिने गर्थे र अचानक अँध्यारोमा कतै हराउने गर्थे। दिउँसोको समयमा गाउँलेहरूले त्यो आइमाईलाई खोज्ने धेरै प्रयास गरे, तर ऊ कतै पनि भेटिँदैनथे। उता हर्कदाईको श्रीमतीको डेलिभरी गर्ने टाइम पनि आउन थालेको थियो, तर श्रीमतीको हालत भने त्यस्तो थियो। झाँक्रीले उनलाई झाडफुक गर्न थाले। करिब करिब त्यो झाडफुक 3 दिन जति चलेको थियो र जसोतसो त्यो झाँक्रीले उसको शरीरभित्र रहेको त्यो आत्मालाई मनाउन सफल भयो। उनले जुन रुखमा झुन्डिएर आत्महत्या गरेकी थिइन्, त्यो घर पछाडिको रुख, त्यो रुखलाई पूजा गरियो र त्यो आत्माले जे जे मागेको थियो सबै कुराहरू पुरा गरियो। एउटा कुशको बच्चा बनाएर त्यो रुखलाई चढाइयो। त्यसपछि बल्ल हर्कदाईको श्रीमती सन्चो भएकी थिइन्। र अर्को रहस्यमय कुरा के थियो भने, जब उनको श्रीमती सन्चो भइन् त्यही दिनदेखि नै गाउँमा देखिने गरेकी ती पागल आइमाई कतै गायब भइसकेकी थिए। त्यो दिनदेखि त्यो पागल आइमाई कहिले पनि देखिन। त्यसपछि गाउँलेहरूले कुरा गर्न थाले, कतै हामीले पागल भनेको आइमाई कतै हर्कदाईको पहिलेको श्रीमतीको आत्मा त थिएन। यो कुराहरू पनि गाउँमा चर्चाको विषय हुन थाल्यो, तर सत्य कुरा कसैलाई पनि थाहा थिएन। मलाई पनि लाग्थ्यो त्यो पक्कै पनि उहाँको पहिलेको श्रीमतीको आत्मा नै हो, तर हामीसँग कुनै सबुत थिएन त्यो कुराको। तपाईँहरूलाई के लाग्छ, त्यो गाउँमा राति देखिने आइमाई के हर्कदाईको पहिलेको श्रीमतीको आत्मा हुन सक्छ? आफ्नो विचार कमेन्ट गरेर अवश्य पनि भन्नुहोला। यो घटना सुनेर तपाईँहरूलाई पनि डरको महसुस पक्कै पनि भएको होला। मसँग घटेको अर्को घटना पनि म अर्को एपिसोडमा पठाउने नै छु। मसँग घटेको घटना योभन्दा पनि एकदमै डरलाग्दो छ। मेरो नाम शान्ति, घर धादिङ। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 6 वर्ष पहिले घटेको थियो। म काठमाडौँमा पढ्न भनेर गएको थिएँ र एउटा होस्टेलमा बस्न थालेको थिएँ। त्यो होस्टेलमा बसेको करिब एक हप्ता जति मात्र भएको थियो। एउटा कोठामा हामी दुईजना बस्ने गर्थ्यौँ। होस्टेलको वातावरण राम्रो थियो, सबै कुराहरू मिलेको। तर त्यो होस्टेलमा मसँग एउटा यस्तो डरलाग्दो घटना घट्यो, जुन घटना सम्झँदा पनि आङ सिरिङ्गे भएर आउने गर्छ। त्यो रात म चाहेर पनि कहिले बिर्सन सक्दिनँ। त्यो शुक्रबारको रात थियो। अर्को दिन शनिबार भएकाले कलेज बिदा हुन्थ्यो। त्यही भएर म राति अबेरसम्म फिल्म हेरिरहेको थिएँ। तर मेरै कोठामा बस्ने अर्को साथी भने निदाइसकेको थियो। करिब करिब 11:30 जति बज्ने लाग्दा मैले कोठा बाहिर कोही हिँडिरहेको जस्तो चाल पाएँ। मलाई लाग्यो सायद कोही मान्छे उठेर बाथरुम जान थालेको होला, तर त्यो आवाज रोकिने नाम नै लिइरहेको थिएन। त्यो पाइलाको आवाज कहिले दायाँदेखि बायाँ त कहिले बायाँदेखि दायाँ गरिरहेको थियो। त्यस्तो हुँदा म ढोका खोलेर बाहिर हेर्न निस्किएँ र जब मैले ढोका खोलेर बाहिर हेरेँ, बाहिर त कोही पनि थिएन। भर्खरै आइरहेको त्यो पाइलाको आवाज पनि एक्कासी बन्द भएको थियो। त्यस्तो हुँदा म त निकै डराएँ। त्यसपछि तुरुन्तै ढोका बन्द गरेर म कोठाभित्र पसेँ।
तर कोठाभित्र पस्ने बित्तिकै कोठाको झ्याल एक्कासी आफै खुल्न पुग्यो। न त कुनै हावा न त हुरी नै चलेको थियो। त्यसरी एक्कासी झ्याल आफै खुल्दा मन ससङ्ग भयो। म तुरुन्तै झ्यालतिर दौडिएँ। झ्यालबाट बाहिर हेर्दा बाहिर कोही पनि थिएन। मैले तुरुन्तै झ्यालको पल्ला लगाएँ र आएर फेरि ओछ्यानमा पल्टिएँ। मेरो मनमा डर पलाइसकेको थियो। एक हप्ताको बसाइमा त्यस्तो कहिले पनि भएको थिएन। म यिनै कुराहरू मनमा खेलाउँदै ओछ्यानमा पल्टिरहेको थिएँ। त्यति नै बेला कोठाको ढोका कसैले एकदमै जोर जोरसँग ढकढकाउन थाल्यो। त्यो आवाज सुनेर म एकदमै डराएँ र डराउँदै भए पनि जब म ढोका खोल्न गएँ, मेरो ढोकाको अगाडिबाट कोही एकदमै जोडले दौडिएर गयो। मैले उसको आकृति मात्र देखेको थिएँ, तर त्यो को हो भन्ने कुरा मैले छुट्याउन सकिनँ। मलाई लाग्यो यति रातिको समयमा आखिर मसँग कसले मजाक गरिरहेको छ। त्यो एउटा गर्ल्स होस्टेल थियो। त्यहाँ केटीहरू मात्र हुने गर्थे र यसरी मजाक गर्ने त्यहाँ मेरो साथी कोही पनि त थिएन। आखिर यो को हुन सक्छ? मलाई त्यो मान्छे देखेर निकै रिस पनि उठिरहेको थियो। तर त्यति नै बेला बाथरुमबाट पानी झरेको आवाज आउन थाल्यो। मलाई लाग्यो पक्कै पनि यो बाथरुममै गएको मान्छे हुनुपर्छ। त्यही भएर म बाथरुमतिर अघि बढ्न थालेँ। तर जब म बाथरुममा पुगेँ, बाथरुमभित्र कोही त थियो जो आफ्ना हात खुट्टाहरू धोइरहेको थियो। बाहिर उसको छाया प्रष्टैसँग मैले देखिरहेको थिएँ। म रिसाउँदै अगाडि बढ्दै गर्दा एक्कासी बाथरुमको ढोका आफै लाग्यो। पहिले बाथरुमको ढोका खुल्ला नै थियो। त्यसपछि म बाथरुम बाहिर उभिरहेँ, तर धेरै बेरसम्म पनि भित्रबाट कोही निस्किएन। त्यस्तो हुँदा मैले बाथरुमको ढोका बाहिरबाट ढकढकाउन थालेँ। तर जस्तै मैले बाथरुमको ढोका ढकढकाएँ, ढोका आफै खोल्न पुग्यो र भित्र त कोही पनि थिएन। यस्तो देख्दा मलाई मेरो आँखामा भरोसै भएन। भर्खरै त्यो देखेको मान्छे कता गायब भयो? आखिर यो कसरी सम्भव छ? मैले कोही मान्छेलाई भर्खरै भित्र हातखुट्टा धोइरहेको देखेको थिएँ र भर्खरै त्यो मान्छे अचानक कसरी गायब हुन सक्छ? मलाई निकै डर लाग्यो। त्यसपछि म दौडिँदै कोठामा आएँ र सँगैको साथीलाई बेउजाएँ र जब मैले उसलाई त्यो घटनाहरू सुनाएँ, ऊ पनि निकै डराएकी थिए। त्यो रात मैले डरै डरमा कटाएको थिएँ। तर अरू रातहरूमा पनि मलाई एकदमै डर लागिरहेको थियो। कतै आजको रात पनि मसँग त्यस्तै घटना त घट्ने होइन। तर त्यो घटनापछि त्यस्तो डरलाग्दो घटना अरू कुनै पनि घटेन।